नमस्कार, शिलापत्र किक अफ 2026मा यहाँहरूलाई हार्दिक स्वागत छ। म नवराज कुँवर। के छ, सन्चै हुनुहुन्छ? आज हामी फेरि वर्ल्ड कप, त्यसमा पनि टिम स्पेनको कुरा गर्दैछौँ। डेढ दशक अघि स्पेनले फुटबलमा संसारलाई टोटल्ली डोमिनेट गरेको थियो। सन् 2008देखि 2012सम्म स्पेनको टिमसित अपोनेन्टहरू डराउनु पर्ने अवस्था थियो। त्यो समयमा सन् 2010को विश्वकप मात्र होइन, उसले 5 मेजर इन्टरनेसनल ट्रफी पनि उठायो। स्पेन एकपल्ट फेरि विश्व फुटबलमा त्यस्तै खालको दबदबा स्थापित गर्न खोजिरहेको छ। अहिले विश्वकै उत्कृष्ट स्ट्राइकरमा पर्ने 18 वर्षीय लामिन यामाल जस्ता खेलाडी भएकाले पनि स्पेनले यो विश्वकपमा धमाका मचाउने निश्चित जस्तै छ। यसको छनक उसले सन् 2024को युरो उपाधि जितेर दिइसकेको छ। यामाल, निको विलियम्स जस्ता युवा मात्र होइन, टिम स्पेनमा अनुभवी खेलाडीहरू पनि छन्, जसले टिमको ब्यालेन्समा प्रश्न उठाउने ठाउँै दिँदैन। स्पेनले अहिलेसम्म एकमात्र फिफा विश्वकप 2010 जितेको छ। गोलकिपर इकर कासियासको कप्तानीमा रहेको त्यो टोलीमा Xavi Hernandez, Andres Iniesta, Sergio Busquets, David Villa, Carles Puyol, Sergio Ramos जस्ता खेलाडीहरू थिए। उनीहरूले पोसेसन बेस्ड खेललाई विश्व फुटबलको मानक बनाएका थिए। तर त्यसपछि टिम स्पेनको विश्वकप यात्रा भने मिश्रित रह्यो, अझ भनौँ खासै सन्तोषजनक छैन। 2014को विश्वकपमा स्पेन समूह चरणबाटै घर फर्कियो। 2018मा अन्तिम 16मै रोकियो। 2022मा फेरि अपेक्षाअनुसार प्रदर्शन गर्न सकेन। 2018 र 2022मा स्पेन पेनाल्टी सुटआउट मार्फत निराश भएर घर फर्केको थियो। यी नतिजाहरूले एउटा के स्पष्ट पाठ सिकाउँछन् भने बल नियन्त्रणले मात्र खेल जित्न सकिँदैन, अर्थात् पोसेसनमा माथि भएर मात्र खेल जित्न सकिँदैन। खेल जित्नका लागि बलमा नियन्त्रणसँगै टोलीमा आक्रमणको धार र फिनिसिङ क्षमता पनि बलियो हुनुपर्छ। त्यसैले टिममा केही नयाँ गर्नुपर्ने आवश्यकतामाथि कुराकानी भइरहेका बेला प्रशिक्षक लुइसले एउटा ठुलो निर्णय गरेर फुटबल विश्वलाई चकित नै पारिदिएका छन्। सायद तपाईँ पनि चकित हुनुहुन्छ उनको यो निर्णय सुनेर। उनले विश्वकप इतिहासमै पहिलोपल्ट रियल मड्रिडका एकजना पनि, हेर्नुहोस् है, रियल मड्रिडका एकजना पनि स्पेनिस खेलाडीलाई टोलीमा राखेनन्। यो कुराले सोसल मिडियामा आगो नै लगाएको छ। यसबारे उनले पत्रकारहरूसँग भनेका छन्, म प्रशिक्षक हुँ, खेलाडी कुन क्लबबाट आएको भन्ने कुरा मैले हेरिनँ, हेर्दिनँ। उनीहरू राष्ट्रिय टोलीका खेलाडी हुन्। म एउटा क्लब वा अर्को क्लब भनेर छुट्याउँदिनँ। समर्थकहरूमा हुने लोकल बायसनेस समेत मसँग छैन। म यति मात्र चाहन्छु कि यी खेलाडीले राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्दा गर्व महसुस गरून्। स्पेनका प्रशिक्षक लुइस डे ला फुएन्टेको यो भनाइ। फुटबलमा टिम स्पेनको पहिचान नै टेक्निकल कन्ट्रोल हो, इन्टेलिजेन्ट पोजिसनिङ हो र मिडफिल्डमा सुपरियोरिटी हो। यसपटकको फरक कुरा भनेको टिम स्पेनसँग पहिलेभन्दा बढी स्पिड, विङ प्ले र डाइरेक्ट 1 भर्सेस 1 आक्रमण गर्ने क्षमता हुनु हो। यसले खेललाई धेरै डाइनामिक बनाउने अपेक्षा गरिएको छ। प्रशिक्षक लुइसले यस्तो टिम बनाएका छन् जसले बलमा नियन्त्रण राख्दै पनि अनुमान गर्न गाह्रो हुने खालको खेल खेल्न सक्छ। रोड्रीले स्टेबिलिटी र खेलको फर्म दिन्छन्, पेद्रीले क्रिएटिभिटी थप्छन् भने लमिन यामाल र निको विलियम्सले गति र अप्रत्याशित आक्रमण मार्फत टोलीलाई नयाँ आयाम दिने क्षमता राख्छन्। सोमबार लुइसले घोषणा गरेका 26 जना मध्ये 15 खेलाडी युरो 2024 जित्ने स्क्वाडका सदस्य छन्। यामालसहित 12 जना यस्ता खेलाडी छन् जो पहिलोपल्ट विश्वकप खेल्न जाँदैछन्। 64 वर्षीय प्रशिक्षक डे ला फ्युन्टेका लागि अहिलेको फर्म र उपलब्धताका आधारमा टोली छनौट गर्नु खासै कठिन काम थिएन, तर यसबाट बेस्ट 11 छान्न चाहिँ उनलाई सकस पर्नेवाला छ। युनाई सिमनले एथलेटिक क्लबमा सामान्य सिजन बिताए पनि 2020को अन्त्यदेखि उनी टिम स्पेनका नम्बर 1 गोलकिपर रहँदै आएका छन्। अर्कातिर आर्सनलका लागि प्रिमियर लिग जितेका 31 वर्षे डेभिड राया र बार्सिलोनाका लागि लालिगा जितेका 25 वर्षे जोआन गार्सिया पनि छन्। त्यही पनि स्पेनको पोस्टमुनि म्यानेजर डे ला फ्युन्टेको भरोसा टोलीका अनुभवी आवाजमध्ये एक 28 वर्षे सिमोनले पाउन सक्छन्। डिफेन्समा भने स्पेनले सबैभन्दा ठुलो निर्णय लिएको छ। रियल मड्रिडका डानी कार्बाहाल, राउल ओसेन्सियो र डिन हुइसेनलाई उसले विश्वकपमा नलैजाने डिसिजन गरेको छ। स्पेनका प्रशिक्षकले यस्तो निर्णय लिनुमा यी तीन खेलाडीले रियलमा बिताएको चित्त नबुझ्दो सिजन पनि हुन सक्छ, किनकि उनीहरू यो सिजन लिगमा जम्मा 52 पटक मात्र सुरुवाती रोजाइमा परेका थिए।
कार्भाहाल चोटका कारण प्रभावित भयो भने अन्य दुई खेलाडी रियल मड्रिडको उतार चढावपूर्ण सिजनमा कन्टिन्युसली प्रभाव जमाउन असफल देखिए। पाउ कुबार्सीले 19 वर्षकै उमेरमा बार्सिलोनाका लागि 100 भन्दा बढी खेल खेलिसकेका छन्। स्पेनको डिफेन्स लाइनमा उनले एमरिक लापोर्तेसँग पार्टनरसिप गर्ने देखिन्छ। साउदी क्लब अल नासरबाट लालिगा क्लब एथलेटिकमा फर्किएपछि आफ्नो करियरलाई रिभाइभ गरेका छन् उनले। चेल्सीबाट खेल्ने मार्क कुकुरेल्ला र टोटनह्याम हटस्परबाट खेल्ने पेड्रो पोर्रोको कुरा गर्ने हो भने उनीहरूले आफ्ना लन्डन क्लबहरूमा अपेक्षा गरे जस्तो तरिकाले सिजन बिताउन सकेनन्। तैपनि विङ ब्याकमा उनीहरू नै स्पेनको सुरुवाती रोजाइ बन्ने सम्भावना भने बलियो छ। सब्सटिच्युटका लागि त एलेक्स ग्रिमाल्दो र मार्कस लोरेन्टो छँदैछन्। स्पेनको सबैभन्दा राम्रो स्ट्रङ र क्रिएटिभ डिपार्टमेन्ट भनेकै उसको मिडफिल्ड हो, पहिला पनि र अहिले पनि। स्पेनका ग्रेटेस्ट प्लेयरहरूले खेलेको मिडफिल्डमा अहिले पनि एक से एक प्रतिभा छन्। तपाईँले कतिको याद गर्नुभएको छ, स्पेनले ऐतिहासिक रूपमा पहिलोपल्ट वर्ल्ड कप जितेको गोल मिडफिल्डबाटै भएको थियो। त्यो पनि कसले? आन्द्रेस इनिएस्टाले खेलको 116औं मिनटमा नेदरल्यान्ड्स विरुद्ध 2010मा। त्यसैले स्पेनको मिडफिल्ड हिजो पनि बवाल थियो र आज पनि बवालै हुनेवाला छ। डिफेन्सिभ मिडफिल्ड भूमिकाका लागि रोड्री र मार्टिन जुबिमेन्डी छन्। यीमध्ये पनि म्यान्चेस्टर सिटीका स्टार खेलाडी अनि अनुभवी पनि भएकाले रोड्री पहिलो रोजाइमै हुन सक्छन्। 23 वर्षे पेड्रीको कुरा गर्ने हो भने 2 वर्ष अघि स्पेनले चौथो युरो उपाधि जित्दा उनले बेन्चबाट हेर्नु परेको थियो, किनकि उनी घाइते थिए। तर अहिले यी मिडफिल्डर टोटल्ली फिट देखिन्छन्। त्यसैले अब टोलीको खेल चलाउने जिम्मेवारी उनकै काँधमा आउन सक्छ। 2024को युरो स्पेनले जित्दाका हिरो मिकल मेरिनो र फाबियन रुइज चोटका कारण सिजनको धेरै समय मैदान बाहिरै रहे पनि राष्ट्रिय टिममा स्थान सुरक्षित गर्न भने सफल भएका छन्। विशेष गरी रुइजले सिजनको अन्त्यतिर पेरिस सेन्ट जर्मेनलाई च्याम्पियन्स लिग फाइनलसम्म पुर्याउन महत्त्वपूर्ण भूमिका निभाएपछि उनको सम्भावना अझ बलियो बनेको छ। स्पेनिस टिमको सम्भवतः सबैभन्दा ठुलो आकर्षण लामिन यामाल त विश्वकै चर्चित खेलाडीमध्ये एकका रूपमा अमेरिका जाँदैछन्। तर ह्यामस्ट्रिङ चोटका कारण उनले स्पेनको पहिलो खेल भने गुमाउन सक्ने खबर पनि छ। त्यसो भएमा यामालकै बार्सिलोना टिममेट फेरान टोरेस उनको स्थानमा आउन सक्छन्। स्पेनसँग निको विलियम्स जस्ता ट्यालेन्टेड स्टार पनि छन्, तर उनको फिटनेस अझै चिन्ताकै विषय छ, किनभने उनले चोटका कारण एथलेटिक क्लबबाट पछिल्ला 3 खेल गुमाएका छन्। यस्तो अवस्थामा बार्सिलोनाबाट खेलिरहेका डेनी ओल्मोले स्पेनको लेफ्ट विङ सम्हाल्ने जिम्मेवारी पाउन सक्छन्। पूर्व कप्तान अल्भारो मोराटा बिस्तारै फेज आउट हुँदै गर्दा अब विश्वकै ठुलो फुटबल प्रतियोगिता अर्थात् वर्ल्ड कपमा स्पेनको सेन्ट्रल स्ट्राइकरको जिम्मेवारी मिकल ओयार्जाबेलले सम्हाल्न सक्छन्। उनले कोपा डेल रे उपाधि जितेको रियल सोसियाडाडको नेतृत्व गरेका थिए। अब कुरा गरौँ स्पेनको बेस्ट इलेभेनको। गोलकिपर, स्पेनको गोलकिपरमा युनाई सिमोन, डेभिड राया र जोन गार्सिया छन्। यीमध्ये बेस्ट इलेभेनभित्र युनाई सिमोन पर्न सक्छन्। उनको पासिङ र सर्ट स्टपिङ क्षमता टिम स्पेनको बिल्डअप खेलका लागि महत्त्वपूर्ण हुनेछ। डिफेन्डर, स्पेनका डिफेन्डरहरूमा Marc Cucurella, Alejandro Grimaldo, Pau Cubarsi, Aymeric Laporte, Marc Pubill, Eric Garcia, Marcos Llorente र पेद्रो पोरो छन्। यीमध्ये पाउ कुबार्सी, पेद्रो पोरो, आयमेरिक लापोर्ते र मार्क कुकुरेल्ला पहिलो रोजाइका हुन सक्छन्। मिडफिल्डरहरू, स्पेनको मिडफिल्डरहरूमा Pedri, Fabian Ruiz, Martin Zubimendi, Gavi, Rodri, Alex Baena, Mikel Merino र मिकेल ओयार्जाबेल छन्। जसमध्ये रोड्री, पेद्री, फाबियन रुइज पहिलो रोजाइमा पर्ने सम्भावना छ। की प्लेयरका रूपमा हेरिएका रोड्री स्पेनको प्लेइङ स्टाइलमा मुख्य ट्याक्टिकल सेन्टर हुन्छन्। उनको पोजिसनिङ, पासिङ रेन्ज र डिफेन्सिभ इन्टेलिजेन्सले टिम स्पेनलाई सन्तुलन नगुमाइकन खेलमा प्रभुत्व जमाउन मद्दत गर्छ। पेद्रीले मिडफिल्डमा क्रिएटिभिटी र खेलको रिदम कन्ट्रोल गर्ने क्षमता राख्छन्। स्पेनको फरवर्डमा Dani Olmo, Nico Williams, Yeremy Pino, Ferran Torres, Borja Iglesias, Victor Munoz र लामिन यामाल छन्। यीमध्ये पनि लामिन यामाल, मिकेल ओयार्जाबाल र निको विलियम्स बेस्ट इलेभेनभित्र रहनेछन्। लामिन र निको डाइरेक्ट अट्याक र स्पिडका लागि टिम स्पेनका खतरनाक स्ट्राइकर हुन्। यसरी हेर्दा की किपरमा उनाई सिमोन, डिफेन्डरमा पेद्रो पोरो, पाउ कुबार्सी, आयमेरिक लापोर्ते र मार्क कुकुरेल्ला, मिडफिल्डरमा रोद्री, पेड्री र फाबियन रुइज अनि फरवार्डमा लामिन यामाल, मिकेल ओयार्जाबेल र निको विलियम्सले टिम स्पेनलाई अघि बढाउनेछन्। यीमध्ये पनि स्पेनका की प्लेयरहरू निकाल्नुपर्दा obviously Rodri, Pedri, Lamine Yamal, Nico Williams, Dani Olmo र युनाई सिमोन हुन्। अब एकपल्ट स्पेनले खेल्न लागेका टिमहरू कतिको चुनौतीपूर्ण हुन् यो पनि निहालेर हेरौँ। विश्वकप 2026मा स्पेन समूह एचमा छ, जहाँ उसलाई केप भर्डे, साउदी अरेबिया र उरुग्वेले चुनौती दिनेछन्। यो समूहलाई टिम स्पेनका लागि मिश्रित खालको चुनौतीको रूपमा हेर्न सकिन्छ। यो ग्रुपलाई एकचोटि निहालेर हेर्नुहोस् त। बलमा नियन्त्रण गर्ने खेल, शारीरिक रूपमा कडा खेल्ने टोली र एक ठुलो दक्षिण अमेरिकी पावर हाउस यहाँ एकसाथ देखिन्छन्। समूह एच स्पेनका लागि तुलनात्मक रूपमा सजिलो देखिए पनि पूर्ण रूपमा जोखिम रहित छैन। केप भर्डे स्वतन्त्र रूपमा खेल्नेछ। यो टिम सबैभन्दा कम परिचित प्रतिद्वन्द्वी भए पनि उनीहरूको पहिलो विश्वकप सहभागिता भएकाले उनीहरूलाई कम खतरनाक ठानेमा स्पेनका लागि यो घातक हुन सक्छ। टिम स्पेनले ढिलो सुरुवात नगरी विङ प्रयोग गर्दै छिटो आक्रमण गर्नुपर्नेछ यो खेलमा, ताकि खेल तनावपूर्ण बन्न नपाओस्। फास्ट पासिङ र सुरुमै आक्रमण बनाउन सके स्पेनले यो खेल सहजै नियन्त्रण गर्न सक्छ। अब साउदी अरेबियाको कुरा गर्ने हो भने ऊ डिफेन्सिभली बलियो हुँदै काउन्टरमा स्पेनका लागि खतरनाक हुन सक्छ। सन् 2022मा त साउदी अरेबियाले देखाएकै हो, विश्वविजेता अर्जेन्टिनालाई उसले समूह चरणमा हराइदिएको थियो। साउदी अरेबिया अनुशासित रक्षात्मक संरचना बनाएर खेल्ने र ट्रान्जिसनमा मौका खोज्ने टोली हो। हामी एसियालीले त गर्वका साथ भन्दा हुन्छ, साउदी अरेबिया पनि कमजोर टिम चाहिँ होइन। अर्जेन्टिनामाथिको जितले पनि देखाउँछ कि कतिपय एसियाली टोलीहरूले ठुला टोलीलाई पनि गल्ती हुँदा सजाय दिन सक्छन्। त्यसैले टिम स्पेनको रेस्ट डिफेन्स अर्थात् आक्रमण गर्दा पछाडिको सुरक्षा निकै महत्त्वपूर्ण हुनेछ, किनभने फुल ब्याकहरू धेरै माथिसम्म गएमा पछाडिको ठाउँ खाली हुन सक्छ, जसले अपोनेन्टलाई अथवा साउदी अरेबियालाई फाइदा पुग्नेछ। समूह एचमै रहेको उरुग्वे अन्तिम खेलमा स्पेनलाई फिजिकल्ली अत्यन्तै कठिन चुनौती दिन सक्ने टिम हो। त्यसैले स्पेनका लागि उरुग्वे समूह चरणको सबैभन्दा कठिन परीक्षा हो। उरुग्वेको खेल उच्च इन्टेन्सिटी, फिजिकल, अट्याक प्रेसिङ र स्ट्रङ अट्याकिङमा आधारित हुन्छ। टिम स्पेनले खेलमा बल त नियन्त्रण गर्न सक्ला, तर भालबेर्दे, उगार्ते, डार्विन नुने जस्ता प्लेयर भएको उरुग्वेले दोस्रो बल, काउन्टर अट्याक र सेट पिस मार्फत खेललाई असहज बनाइदिन सक्छ। डिफेन्स हेर्ने हो भने टिम स्पेनले उच्च प्रेसिङ प्रयोग गर्ने गरेको छ। बल गुमाएपछि उसले छिटो पुनर्नियन्त्रण लिने प्रयास गर्छ। यो शैलीले विपक्षीलाई दबावमा त राख्छ, तर पछाडिको स्पेस राम्रोसँग व्यवस्थापन गर्न नसकेमा समस्या पनि निम्त्याउन सक्छ, विशेष गरी उरुग्वे जस्ता छिटो काउन्टर अट्याक गर्ने टोली विरुद्ध। रोड्री वरिपरि र सेन्टर ब्याकहरूको सुरक्षा संरचना अझ मजबुत नराखेमा समस्या पनि हुन सक्ने देखिन्छ स्पेनलाई। जे भए पनि समूह चरणका सुरुवाती दुई खेलमा स्पेनले केप भर्डे र साउदी अरेबियालाई जित्ने अपेक्षा गर्न सकिन्छ। उरुग्वे भने समूहको पहिलो स्थानका लागि मुख्य प्रतिद्वन्द्वी हुनेछ। केप भर्डे र साउदी अरेबियालाई जितेर 6 अङ्क हासिल गर्न सके स्पेनका प्रशिक्षक लुइसले अन्तिम खेललाई रणनीतिक रूपमा व्यवस्थापन गर्ने अवसर पाउनेछन्। समूह चरणको सबैभन्दा महत्त्वपूर्ण खेल भने उरुग्वे विरुद्धको भिडन्त नै हुनेछ। चाहे दुवै टोली पहिले नै राम्रो स्थितिमा किन नहुन्, यो खेलले समूह विजेता निर्धारण गर्न सक्छ र नकआउट चरणको ब्राकेटमा पनि ठुलै प्रभाव पार्नेछ। उरुग्वेको शारीरिक खेलसँग जुझ्ने क्षमता नै टिम स्पेनको उपाधि दावेदारीको प्रारम्भिक परीक्षा हुनेछ। समग्रमा टिम स्पेन समूह जित्ने दावेदार हो। डिफेन्सिभ ट्रान्जिसन मजबुत रह्यो भने स्पेन सजिलै सेमिफाइनल वा फाइनलसम्म पुग्ने सम्भावना बलियो छ। तर यो सबै उनीहरूले आफ्नो दबदबालाई गोलमा कति राम्रोसँग रूपान्तरण गर्न सक्छन् भन्नेमा निर्भर हुनेछ। यति भन्न चाहिँ विशेषज्ञ हुनै पर्दैन कि बलमा नियन्त्रण राखेर वा पोसेसन पर्सेन्टेजमा माथि रहेर मात्र खेल जितिँदैन। खेल जित्नका लागि फास्ट अट्याक र फिनिसिङ बबालै चाहिन्छ।
शिलापत्र।